नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। अनि तपाईहरु यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिहाल्नुहोस्। र आज चाहिँ तपाईहरुलाई थाहा नै छ, इलेक्सनको रिजल्ट आइसकेको छ। तपाईहरुलाई धेरथोर सबै रिजल्टहरू थाहा पनि भइसक्यो होला। बङ्गालमा अब बीजेपीको सरकार बन्नेवाला छ र पहाडमा पनि तीनैवटा विधानसभा क्षेत्रहरूमा बीजेपीले जितिसकेको छ। र अब कसले कति मत पायो अनि नोटामा के कस्तो मतहरू गयो अनि इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूले कति मतहरू पायो, त्यो सबैको जानकारी चाहिँ यो भिडियोमा दिनेछु। अन्तसम्म हेरेर चाहिँ हामीलाई साथ दिनुहुन अनुरोध गर्दछु। र यदि तपाईहरू सपिङ गरेर हामीलाई मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ लिङ्कमा गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्, पुरानै हुनुहुन्छ भने एक लाइक गर्नुहोस्। अब चाहिँ हामी आजको भिडियोमा जान चाहन्छौँ। र तपाईहरुलाई थाहा नै छ, विगत धेरै अगाडिदेखि नै इलेक्सन सकेपछि धेरै चासोको विषय बनेको थियो कि कसले जित्छ कसले जित्छ भनेर। र हामीले अनलाइनमा भोटिङहरू पनि चलाएको थियौँ, जहाँनिर तपाईहरुले रिजल्टहरू विभिन्न प्रकारको देख्न सक्नुहुन्छ। तर अनलाइनमा जुन चाहिँ भोटिङ गरेको थियो त्यो रिजल्टको चाहिँ विपरीत रिजल्टहरू आएको छ रियालिटीमा, र त्यो रिजल्टहरूको बारेमा हामी कुरा गर्नेछौँ। आज 4 मे 2026 सोमबारको दिन हो। र अब पहिला हामी दार्जिलिङको कुरा गर्छौँ। दार्जिलिङको कुरा गर्दाखेरि धेरैले अड्कलबाजीहरू गरेको थियो कि अजय एडवर्ड्सको चाहिँ धेरै पपुलारिटी छ, तर त्यो पपुलारिटी भने यो भोटिङमा रिजल्टमा देखिएन। किन भन्दाखेरि अजय एडवर्ड्स तेस्रो नम्बरमा आएको छ। र दार्जिलिङको कुरा गर्दाखेरि जम्मा 6 जना क्यान्डिडेटहरू दार्जिलिङमा रहेको थियो इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूसँगै, र जित भने बीजेपीको नोमन राईको भएको छ, जसलाई चाहिँ जेएनएलएफ अनि गोर्खा जनमुक्ति मोर्चाले सपोर्ट गरेको थियो। साथमा अन्य बीजेपीको घटक दलहरू पनि रहेको थियो। र नोमन राई बीजेपीमा भए तापनि गोर्खा जनमुक्ति मोर्चाकै क्याडर हो भनेर हामीलाई थाहा नै छ। र नोमन राईले जितिसकेपछि अब हामी कुरा गर्छौँ कसले कति भोट चाहिँ पायो दार्जिलिङबाट। र यो कसले कति भोट पायो भन्ने क्रममा चाहिँ नोटाले चाहिँ पाएको छ 2040 भोट। नोटाले दार्जिलिङबाट 2040 भोट पाएको छ। त्यसरी नै आरएजेएसपी यानि कि राष्ट्रिय आम जनसेवा पार्टीको मिलन थोकरले 1371 भोट पाएको छ। र त्यसरी नै माधव राई जो कङ्ग्रेस पार्टीको हुनुहुन्छ, इन्डियन नेसनल कङ्ग्रेस पार्टीको उम्मेदवार, उहाँले 1729 भोट प्राप्त गरेको छ। र त्यसरी नै जतिन घले जो इन्डिपेन्डेन्ट क्यान्डिडेट थियो उहाँले पाउनुभएको छ 1937 भोट। र अब हामी कुरा गर्छौँ अजय एडवर्ड्स जो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको प्रमुख पनि हुनुहुन्छ र उहाँको पपुलारिटीको हिसाबले चाहिँ उहाँले धेरै नै भोट ल्याउँछ भनेर भनिरहे तापनि उहाँले 48,635 भोट ल्याएर तेस्रो नम्बरमा सीमित रहनुभएको छ। र त्यसरी नै अब विजय कुमार राई जो चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको उम्मेदवार हुनुहुन्छ र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी सत्तामा रहे तापनि उनीहरू यसपालि पनि हारेको छ। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको विजय कुमार राईले चाहिँ 56,019 भोट प्राप्त गरेको छ। र त्यसरी नै जित हासिल गर्ने नोमन राई बीजेपी प्रार्थीले चाहिँ 62,076 भोट प्राप्त गरेको छ। र यसरी 62,076 भोट लिएर चाहिँ नोमन राईले जित हात पार्न सफल बनेको छ। र सरसर्ती हेर्दाखेरि चाहिँ विजय कुमार राई जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको उम्मेदवार हुनुहुन्छ, उहाँले भने 2021मा भन्दाखेरि चाहिँ बेसी नै भोट पाएको छ, तर पनि यसपालि भने हार बिगरेको छ पहिला जसरी नै। र पहिला 2021मा जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकोबाट चाहिँ गोर्खा जनमुक्ति मोर्चा 2बाट उठेको थियो केशवराज पोखरेल, त्यति बेला उहाँले 47,631 भोट पाएको थियो र अहिले भने 56,019 भोट प्राप्त गरेको छ। तर पनि यसपालि भने बीजेपीको नोमन राईले जित हात पारेको छ 62,076 भोटले। र यसरी दार्जिलिङको भोटिङ ट्रेन्ड सकिन्छ। अब हामी जान्छौँ कालिम्पोङमा। कालिम्पोङमा पनि धेरै हल्ला थियो कि रुदेन सादा लेप्चाले फेरि एकपल्ट जित्छ भनेर, र पपुलारिटीको हिसाबले पनि रुदेन सादा लेप्चा एकदमै पपुलर रहेको थियो, तरै पनि यो भोटिङको रिजल्टले भने अर्कै परिणाम दिएको छ। र कालिम्पोङमा पनि जम्मा 7जना क्यान्डिडेट रहेको थियो इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूसँगै, र जित भने भरत छेत्री जो बीजेपीको उम्मेदवार हुनुहुन्छ उहाँको भइसकेको छ। अब कुरा गरौँ कसले कति भोट पायो भनेर। नोटाले पाएको छ 2060 भोट, जसले चाहिँ कसैलाई पनि नदिएको, मतलब नोटामा चाहिँ 2060 भोट गएको छ। र सिपिआइएमको रिता थापाले 911 भोट पाउनु भएको छ। र त्यसरी नै इन्डिपेन्डेन्ट क्यान्डिडेट एल्ड्रिन लेप्चाले भने 1389 भोट पाएको छ। र सन्त कुमार प्रधान कङ्ग्रेसको, इन्डियन नेसनल कङ्ग्रेसको सन्त कुमार प्रधानले 1809 भोट प्राप्त गरेको छ। त्यसरी नै शिशिर कुमार शर्मा गोर्खा लिगले पनि उठाएको थियो कालिम्पोङमा। शिशिर कुमार शर्माले चाहिँ 1961 भोट प्राप्त गर्नुभएको थियो। त्यसरी नै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका ब्रुनन ब्रुटो लेप्चाले भने 14,231 भोट प्राप्त गर्नुभएको छ र अनि तेस्रो नम्बरमा पनि रहनुभएको छ उहाँ। त्यसरी नै रुदेन सादा लेप्चा जो अहिले एमएलए हुनुहुन्थ्यो उहाँको पनि यो रिजल्ट चाहिँ पहिलाको भोटभन्दा धेरै नै आएको छ, तर पनि हार बेहोरेको छ। र रुदेन सादा लेप्चाले भने 62,826 भोट प्राप्त गर्नुभएको छ। र यसरी नै बीजेपीको उम्मेदवार जसले जित्नुभएको छ भरत छेत्री, उहाँले 84,290 भोट प्राप्त गर्नुभएको छ। र रुदेन सादा लेप्चाले पहिलाभन्दा ज्यादा नै भोट पाएको हो, तर हार्नुभएको छ, कारण त्योभन्दा पनि बेसी भोट चाहिँ हाम्रो भरत छेत्रीले ल्याउनु भएको छ। र पहिला 2021मा रुदेन सादा लेप्चाले 58,206 भोट पाएर चाहिँ जित हात पार्नु भएको थियो र अहिले भने 62,826 भोट प्राप्त गरेर पनि उहाँ हार्नु भएको छ। र अब हामीले देखिहाल्यौँ कालिम्पोङको हालत पनि, र भोटिङको हिसाबले यो हारजित भइ नै हाल्छ। र अब हामी हाम्रो खरसाङको कुरा गर्छौँ। खरसाङमा पनि इन्ट्रेस्टिङ लडाइँ हुन्छ भनेर सबैले अड्कलबाजीहरू गरेको थियो, ट्रायङ्गुलर फाइट एकदमै राम्रोसँगले हुन्छ भनेर, तर त्यस्तो भने केही देखिएन। सोनाम लामाले इजिली जितेको जस्तो देखियो। र अब हामी भोटको कुरा गर्दै गर्दा 7जना क्यान्डिडेट खरसाङमा पनि थियो। अब 7जनामा इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू पनि रहेको थियो। र अब कसले कति भोट पायो भन्ने कुरामा जाउँ। पहिला चाहिँ हामी नोटाकै कुरा गरौँ। यहाँ पनि 1768 भोट नोटाले प्राप्त गरेको छ। मोहन शर्मा जो चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेट हुनुहुन्थ्यो उहाँले 1399 भोट प्राप्त गर्नुभएको छ। सुमेन्द्र तामाङ उहाँले पनि 1488 भोट प्राप्त गर्नुभएको छ। र सुमेन्द्र तामाङले चाहिँ अझै धेरै भोट प्राप्त गर्छ होला भन्ने आशा चाहिँ सबैले गरेको थियो, तर त्यस्तो भने हुन सकेन र 1488 भोटमा नै उहाँ पनि खुम्चिन पुग्यो। र यसरी नै सरोज कुमार खत्री जो चाहिँ इन्डियन नेसनल कङ्ग्रेसको प्रार्थी हुनुहुन्थ्यो उहाँले 1651 भोट प्राप्त गर्नुभएको छ। उत्तम राई सिपिआइएमको उम्मेदवार हुनुहुन्थ्यो, 1690 भोट प्राप्त गर्नुभएको छ। त्यसरी नै अब वन्दना राई इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीबाट 41,088 भोट प्राप्त गर्नुभएको छ। र अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको अमर लामाले भने 57,871 भोट प्राप्त गर्नुभएको छ। र सोनाम लामा जसले जितेका छन् बीजेपी पार्टीको उम्मेदवार, उहाँले पाउनुभएको छ 74,878 भोट। र यसरी खरसाङमा पनि बीजेपीले नै जित्न सफल बनेको छ। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कुरा गर्नुभयो भने 2021मा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको उम्मेदवारले 57,960 भोट पाएको थियो र यसपालि 57,871 भोट प्राप्त गरेको छ। र कुरा गर्दाखेरि भोटको हिसाबले खरसाङमा भने पहिला 2021मा जस्तो भएको थियो त्यस्तै भएको जस्तो देखिन्छ। किन भन्दाखेरि 2021मा अनित थापा अनि विनय तामाङको पार्टीबाट जो उठ्नुभएको थियो उहाँको लगभग 57,000 समथिङकै भोटमा रहेको थियो र यता जित्ने बीपी बजगाईको पनि 73,000 त्यस्तै रहेको थियो। र यसपालि पनि यो बीजेपीको सोनाम लामाले 74,878 भोट प्राप्त गर्नुभएको छ र डिफरेन्स यहाँ धेरै नै छ। र त्यही भएर अब हामी कुरा गर्छौँ बङ्गालको। अब बङ्गालमा तपाईँहरूले देखिहाल्नुभयो, बीजेपीले सरकार बनाउने तय भइसकेको छ र बीजेपीले सरकार बनाउने तय हुँदै गर्दाखेरि आजको चुनावको परिणाममा चाहिँ बङ्गाल मात्र थिएन, अरू पनि चारवटा राज्यहरू रहेको थियो, जसमा चाहिँ तामिलनाडु, केरला, आसाम अनि पोन्डिचेरी पनि रहेको छ। र अब भने हामी यो सबै राज्यहरूको पनि कुरा गर्छौँ। सबै राज्यहरूको कुरा गर्दाखेरि बङ्गालमा अहिले हामीले न्युज बनाइन्जेल बीजेपी 195 सिट अगाडि रहेको छ र टिएमसी भने 92 सिट मात्र अगाडि रहेको छ। र अब अन्तसम्म यो रिजल्ट कतिमा खुम्चिने हो त्यो भने हामीले हेर्नै पर्छ, तर बीजेपीको सरकार भने पक्का बनिने भएको छ। त्यसरी नै तामिलनाडुमा एक्टर विजय, जो चाहिँ साउथ फिल्मको एक्टर हुनुहुन्छ विजय, उहाँको पार्टी 2 वर्ष अगाडि मात्र खोलिएको हो, तर पनि उहाँको पार्टीले चाहिँ 108 सिट ल्याउन सफल बनेको छ। त्यसरी नै डिएमके भन्ने पार्टी छ, त्यहाँको रिजनल पार्टी, 74 सिट ल्याएको छ अनि एडिएमकेले 52 सिट ल्याएको छ। त्यसरी नै अब केरलाको कुरा गऱ्यो भने युडिएफ, कङ्ग्रेससँगै मिलेर युडिएफ 97 छ अनि एलडिएफले 35 छ। त्यहाँनिर एनडिएको बीजेपीको घटक दल अनि बीजेपी मिलाएर चाहिँ 3 सिट मात्र छ। त्यसरी नै आसामको कुरा गऱ्यो भने एनडिएले सरकार बनाउने जस्तो देखिएको छ, 101 अनि कङ्ग्रेसको 20, अदर्सको खातामा गएको छ 5। अनि यसरी नै अब पोन्डिचेरीको कुरा गरौँ, एनडिए 17, कङ्ग्रेस 6 अनि अदर्स 3। यसरी चाहिँ अन्य राज्यहरूमा पनि भोटिङको रिजल्ट आएको छ। र हामीले अन्य राज्यहरूको कुरा नगरी पनि बङ्गालको कुरा गर्दाखेरि बङ्गालमा यसपालि टोटल्ली पलट भएको छ सरकार र जस्तो चाहिँ बङ्गालको मानिसहरूले चाहेको छ त्यस्तै आएको छ र धेरै सिटहरूको डिफरेन्सले चाहिँ बीजेपीले यसपालि जित हात पारेको छ। र अब हामी फेरि पहाडतिर आउँ। पहाडतिर आउँदाखेरि हामीले तिनैवटा सिटमा बीजेपीले जितेको देखिहाल्यौँ र हार्ने उम्मेदवारहरूले पनि भोट धेरै नै पाएकै हो र ती भोट दिने सम्पूर्ण मानिसहरूलाई हार्ने उम्मेदवारहरूले पनि धन्यवादी हुनु नै पर्छ, किन भन्दाखेरि हार जित त इलेक्सनमा भइ नै हाल्छ, तर भोट भने जनताले दिएको हो र यो जनताको मतलाई सबैजनाले स्वीकार गरेर कदर गरेर यो मान्नुपर्छ। र अब भने हामी जिटिए चिफ अनित थापाको कुरा सुनाउँछौँ तपाईँहरूलाई। रिजल्ट आइसकेपछि उहाँले के भन्नुभयो त मिडियामा, आउनुहोस् एकचोटि जिटिए चिफलाई सुनौँ।
नमस्कार। र आज यो जुन एमएलए इलेक्सनको चुनावको परिणाम पनि निस्किसकेको छ र बङ्गालमा पनि अब मान्छेले परिवर्तन चाहेको, त्यसलाई एक्सेप्ट गर्नै पर्छ अब। अनि जो दार्जिलिङ, खरसाङ, कालिम्पोङमा हामीले हाम्रो प्रार्थी उतारेको थियौँ र हामीले हारको सामना गर्नु पर्यो, त्यसलाई मैले एक्सेप्ट गर्नुपर्छ, किनभने अब मान्छेको चाहना हो। तर एउटै कुरो हो, अब दार्जिलिङमा शान्ति फर्केको छ, यो शान्तिलाई हामीले कायम राख्नुपर्छ। र बीजेपी प्रार्थीका तिनैजना एमएलए क्यान्डिडेटलाई बधाई पनि दिन चाहन्छु अनि भविष्यमा उहाँहरूले पहाडको लागि राम्रो अझै काम गरिदिएर जाओस् भन्ने उहाँहरूसँग म आशावादी छु। र म जति पनि मेरो कार्यकर्ताहरूलाई र भोटरहरूलाई धन्यवाद पनि दिन चाहन्छु कि तपाईँहरूले दिनरात मेहनत गर्नुभयो अनि भोटरहरूले पनि हामीलाई सम्झेर जति भोट दिनुभयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अझै अगाडि हाम्रो काम गर्दै जानुपर्छ। हाम्रो जुन मिसन थियो अब पहाडलाई एउटा शान्ति र विकसित पहाड बनाएर लानुपर्ने। र म कार्यकर्तालाई म यहाँबाट तपाईँहरू अझै पनि अडिग भएर बस्नुहोस्, हामी अगाडि बढ्नु छ। र तपाईँहरूको हार जित त हामीले स्वीकार गर्दै आएको हो। पहिला पनि हामीले एमएलए इलेक्सन हारेकै हौँ, दुई तिनपल्ट एमपी इलेक्सन हारेकै हौँ र पनि हामीले हार्दाखेरि पनि जहिले पनि हाम्रो आफ्नो मनोबल अडिग बनाएर पहाडको लागि काम गरिरह्यौँ र आउने दिनमा पनि हामी पहाडको लागि यसरी नै अडिग भएर काम गर्नुपर्छ र कसै पनि निराश नहुने, हताश नहुने, यो एउटा राजनीतिक प्रक्रिया हो, हार र जित हुन्छ। हामीले हारलाई पनि एक्सेप्ट गर्नुपर्छ। मैले त्यसलाई हामीले पहिला गरेर पनि आएको र आउने दिनमा अझै हामीले हाम्रो काम गर्ने तरिका सायद चेन्ज गर्नुपर्छ। कतिवटा हामीले चुक खाएको छौँ होला, त्यसलाई सुधार्दै अगाडि लानुपर्छ र तपाईँहरू सबैलाई शान्ति कायम गर्ने, कुनै हतोत्साहित भएर, उत्तेजित भएर केही त्यस्तो कामहरू नगर्ने र कसैलाई नराम्रो शब्द कुवचन नभन्ने, हामीले भनेको पनि छैनौँ, आगामी पनि नभन्ने। र तपाईँहरूलाई सबैलाई आजसम्म तपाईँहरू जुन दिन रात एक गरेर खटिरहनु भएको छ, तपाईँहरूलाई धन्यवाद दिन्छु। र आउने दिनमा पनि तपाईँहरू यसरी नै एउटा मनोबल बनाएर अगाडि जाने र सबै पहाडवासीको भोटरलाई पनि धन्यवाद दिन्छु। हामी पहाड शान्ति छौँ र शान्तिमय प्रकारले जानुपर्छ र जति पनि हाम्रो बीजेपी प्रार्थी एमएलए जित हासिल गर्नु उहाँहरूलाई पनि मेरोबाट धेरै धेरै शुभ बधाई अनि आउने दिनलाई शुभकामना दिन्छु। धन्यवाद।
ओके, अब उहाँको कुरा तपाईँहरूले सुनिहाल्नुभयो। अब उहाँको तिनैजना प्रार्थीहरू हारिसक्नु भएको छ, तर उहाँहरूको भोट सेयर भने जस्तोको त्यस्तै देखिन्छ, पहिलाको जति थियो त्यति नै जस्तो देखिन्छ, लगभग अलिकति बढेको जस्तो पनि देखिन्छ, तर लगभग त्यही हो, भोट सेयर उहाँहरूको जस्तोको त्यस्तै रहेको छ। र अब हामी कुरा गर्छौँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रमुख अजय एडवर्ड्सको। अजय एडवर्ड्सले पनि भोटिङको रिजल्ट आउने बित्तिकै एउटा भिडियो मार्फत केही सन्देशहरू दिनुभएको छ जनतालाई र यो जनताको डिसिजनलाई उहाँले स्वीकार पनि गर्नुभएको छ। र धेरै अगाडिदेखि नै परिवर्तनको लहर भन्दै उहाँहरूले प्रयास भने धेरै गर्नुभएको थियो, तर प्रयास अनुसार फल भने उहाँहरूले पाउनु भएको छैन। आउनुहोस्, उहाँलाई सुनौँ।
नमस्ते। अहिले रिजल्ट मोटामोटी सबै क्षेत्रको आइसक्यो दार्जिलिङ पहाडमा। अनि पहिलाचोटि चाहिँ म बताइदिनु चाहन्छु, नोमन भाइ गुड जब है, कङ्ग्रेचुलेसन्स है। अनि सोनाम भाइ खरसाङमा अहिलेसम्म एन्ड काउन्टिङ त हुँदैछ, तर सोनामले जित्ने सम्भावना पुरै छ। सो तपाईँलाई पनि एकदमै बधाई। अनि कालिम्पोङमा भरत भाइलाई पनि एकदमै हृदयबाट बधाई है। अनि वन्दना बहिनीलाई पनि गुड फाइट, वर्णन दाजुलाई पनि गुड फाइट है। हामीले हार्यो तर हामीले वन्दना बहिनी जस्तो, वर्णन जस्तो हामीसँग काम गर्ने एउटा मौका पायो है। अनि तपाईँहरूले गिभअप नगरेर है हामीसँग अगाडि बढ्ने भन्ने मेरो आशा छ है। अनि विशेष चाहिँ अब आइजिजेएफ भनेको 14 महिनाको पार्टी हो है। 14 महिनाको पार्टी आफ्नै खुट्टामा उभिएर है, कसैसँग होइन तर आफ्नै खुट्टामा उभिएर अन्त क्षेत्रीयता भन्ने उ त्यसमा 90 लगभग हुन्छ होला, लास्टमा 90,000 1 लाखको छेउछेउमा हुन्छ होला। यत्रो भोट पाउनु भनेको है, यति जनताले हामीलाई आशा गरेको थियो। सो सबै पार्टी काडर, समष्टि प्रेसिडेन्ट, सभासद, पञ्चायत सबैजनालाई म भन्नु चाहन्छु, I will not give up है। तपाईँहरू पनि गिभ अप नगर्नुहोस्। एउटा एक्जाम फेल भएको जस्तो, क्लास 10 को एक्जाम फेल हुँदा आज तपाईँलाई के लाग्छ है? जीवनमा यस्तो धेरै आउँछ, तर our people are worth dying for, our people are worth working for है। सो मलाई अलिकति समय दिनुहोस्। हार्ने समयमा तपाईँसँग हुँदाखेरि अब मलाई खुसी लाग्थ्यो है, दुःखमा चाहिँ हुनु पर्यो नि त है, सुखमा जितेको भए के थिएन। तर मेरो आमा एकदमै क्रिटिकल हुनुहुन्छ, आइसियुमा हुनुहुन्छ, निक्लिनै सकेको छुइनँ। सो प्लिज मलाई माफ गरिदिने। अनि म आउने बित्तिकै है एउटा समीक्षा सभा गर्नै पर्छ हामीले सबैलाई लिएर, कहाँ चाहिँ हामीले फेल खायो, पोलिसीमा फेल खायो, माथिबाट फेल खायो, तलबाट ग्रासरुटमा फेल खायो, तर हामी काम गरिरहनुपर्छ। आउँदो दिनमा एकदमै भेट गरेर म गिभअप नगर्ने हो है। एउटा एक्जाम फेल भयो, अर्को एक्जाम फेरि 8 महिनामा नगरपालिकाहरू आउँदैछ, एकदमै अगाडि बढ्ने नै हो। कहाँ न कहाँ है योपालि हामी बङ्गालको परिवर्तनको हावामा हामीले कहाँ चुक खायो होला, तर एकदमै जित्नेहरूलाई वेल डन है, हृदयबाट तपाईँहरूलाई है। यही भन्दै सबैको जय होस्। जतिजनाले खट्यो दिन रात त्यो बुथको तुरेर पनि त्यो इभिएम मेसिनमा दिन रात है, तपाईँहरू सबैजनालाई वार रुम टिम आमामा 21 दिनमा है तपाईँहरूले एउटा परिवर्तनको एउटा लहर ल्याउनु भयो है। गोपाल भाइ जो चाहिँ साउन्ड सिस्टमसँग थियो, हाम्रो ड्राइभरहरू, मलाई गार्ड गर्ने भाइहरू सबैजनालाई है, हाम्रो भाइरस टिम भन्छ है, हाम्रो सबै समष्टि कालिम्पोङ, खरसाङ, मिरिक सबैजनालाई मेरो माया हो। अनि हामीलाई पनि लाग्छ एउटा आशा है, परिवर्तन आयो बङ्गालमा। अब दार्जिलिङ अनि हाम्रो जाति है, हाम्रो मिनिमम वेज है, यो जिटिए जस्तो व्यवस्थाहरूभन्दा राम्रो व्यवस्था आउँछ भनेर हामीलाई पनि आशा लागेको छ। जे हुन्छ राम्रैको लागि हुन्छ। तपाईँहरूसँग म कहिले पनि टाढो हुँदिनँ। आमाको तुर्ने बित्तिकै माथि आउँछु। जय गोर्खा, सबैको जय होस्।
ओके, अब उहाँलाई पनि तपाईँहरूले सुनिहाल्नुभयो। अब हामी पहाडवासीको लागि भने एउटा सम्भावना रहेको छ कि बीजेपी सरकारले अस्ति चुनाव प्रचार प्रसारको बेलामा धेरै कुराहरू हामीलाई बाचा गरेको छ र ती बाचाहरू पुरा हुन्छ हुँदैन त्यो भने हामीले हेर्नुपर्ने हुन्छ सरकार बनिसकेपछि। र पहिला कुरो जिटिए खारिज हुन्छ कि हुँदैन त्यो एउटा प्रश्न रहन्छ। र दोस्रो कुरो जुन चाहिँ प्रमिसेसहरू थियो 3000 रुपियाँको महिलाहरूलाई भत्ता दिने, युवाहरूलाई भत्ता दिने भन्ने, त्यो पुरा हुन्छ कि हुँदैन। अनि त्यो बाहेक सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो पहाडले, दार्जिलिङ पहाड डुवर्सले चाहिँ यो संवैधानिक व्यवस्था पाउँछ पाउँदैन, अनि पायो भने कति टाइम लाग्छ, त्यो सब प्रश्नहरूको जवाब भने अब बीजेपी सरकार बनेपछि हामीले पाउनेछौँ। र आजलाई चाहिँ यति नै। तपाईँहरूलाई फेरि भोलि म फटाफट न्युजहरू लिएर उपस्थित हुन्छु भन्दै छुटिन चाहन्छु। सबै बीजेपीको उम्मेदवारहरू जसले जित्नुभयो उहाँहरूलाई धेरै धेरै बधाई हाम्रो तर्फबाट पनि। अनि जो जो हार्नुभयो तपाईँहरू पनि निराश नहुनुहोस्, किन भन्दाखेरि हार जित त भइ नै हाल्छ, तर जनताको काम गर्न भने नछोड्नुहोस्। धन्यवाद।